हेलो साथीहरू, नमस्कार नमस्कार, शुभ बिहानी, गुड मर्निङ। सधैँ चाहिँ आज पनि मर्निङ वाकमा निस्किसकेको छु है, जाँदैछु। साथीहरू, तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, मेरो च्यानल मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु है साथीहरू। साथीहरू, तपाईँहरूको हरेक दिनहरू हरेक पाइलाहरू सफल रहोस्, म यही कामना गर्छु। र मेरा हरेक सब्सक्राइबर र मेरा शुभचिन्तकहरूलाई पनि यही भन्न चाहन्छु। मैले केही दिन ग्याप राख्छु ग्याप राख्छु भन्दै थिएँ र एक दिन एक दिन ग्याप पनि राख्दैछु, किनकि भिडियो एकै ठाउँको मात्रै भइरहेछ क्या। अब हुन त मेरो हिँड्ने ठाउँ कुद्ने ठाउँ यही ठाउँ हो होइन। अब के गर्ने साथी, अरू अरू बाटो हिँड्यो भने यस्तो साँघुरो बाटो छ, अनि साँघुरो बाटो, त्यस पछाडि कुकुरको डर, गाडीको डर, यहाँ खुल्ला छ, मजाको ठाउँ छ, यहीँ बनाउने हो होइन। अब मार्केटतिर पनि त्यति गइनँ होइन, सबै साथी केटाहरू धेरै जस्तो यहीँनिर एक्सर्साइज पनि गरिरहेको हुन्छन्, अनि कुद्ने ओर्ने यहीँनिर राम्रो लाग्छ क्या, फराकिलो ठाउँ छ। साथीहरू, अब म के भन्छु भने नि, आज एकदम शीतल छ क्या, धेरै गर्मी पनि छैन, हावा पनि चलिरहेछ। यस्तो मौसम दामी मौसम छ आज। अहिले म पछाडि मौसम आकाश कस्तो खुल्ला भइरहेछ, त्यसलाई पनि म कभर गर्छु अलिक पछाडिदेखि। साथीहरू, हेर्नुहोस् है, ठाउँ चाहिँ यही हो। मैले सधैँ आउँदा भिडियो बनाउँथेँ भने जाँदा भिडियो बनाउँछु। पिरतीको गोडीले फुल फुल्छ चमेली, नजरको तिरले। साथीहरू, हिजो बङ्गलादेशमा के को आन्दोलन भइरहेछ, मारामारी भइरहेछ है, त्यो हेरेँ सुत्ने बेलामा ठ्याक्कै सपनामा त्यस्तै देखेँ। म त बङ्गलादेश पो गइरहेको थिएँ अरे, बङ्गलादेशमा गएर त म बेपत्ता हराइरहेको थिएँ। अनि बोर्डरको छेउछेउतिर पुगेको रहेछु अरे। अनि त्यहाँ नेपालीहरू पनि थुप्रै हुन्थ्यो अरे, छ अरे। नेपाली चेलीहरूसँग अनि सोधेँ अरे, यहाँदेखि नेपाल कता पर्छ, नेपाल एम्बेसी कता हो भन्दै सोध्दै थिएँ क्या। अरे अनि देखाउनु त बाटो देखाइदियो, म आएँ पनि नेपाल। आउँदाखेरि त एउटा बाँध त पुरा भत्कियो क्या, पुल बनाएको रहेछ अरे, पुल पनि लडिरहेको थियो कि, बाँध पनि पुरा, धान पनि पहेँलै फलेको, अनि पानी पनि पुरै बगिरहेको। तिनजना बच्चाहरू सलक सलक डुबायो क्या त्यो बाढीमा। अनि त्यस पछाडि मैले पसेर त्यहाँ निकालेँ, निकालेपछि अनि तिनैजनालाई निकालेँ। निकालेर दुईजना साथीहरू चाहिँ को को थियो त्यो मैले चिन्न सकिनँ। पछि फेरि तिनीहरूलाई चाहिँ खोइ केबाट हावा मुखमा हावा लाएर चाहिँ हावा लाएर फुकिदिएको, ठ्याक्कै बाँच्यो। बाँच्दाखेरि त चराको बच्चाहरू तिनवटा भइरहेको थियो। कस्तो सपना देख्यो साथी, के हो यस्तो, म त छक्कै परेँ। बिउजेँ त्यहाँदेखि त के के कल्पना गर्नु थालेँ यार म त, के के देखिन्छ देखिन्छ सपना। काम पनि यस्तो चाँपे छ कि गर्मीको बेलामा घाम पनि एकदम चाप्छ। ल मेरो गन्तव्यसम्म म आइपुगेँ साथीहरू, यहाँसम्म आइपुगेँ। अब म यहाँदेखि फर्किने हो। यहाँदेखि चाहिँ मैले क्यामेरा पनि फर्काउने है साथीहरू। म तपाईँहरूलाई यो आज आकाशको खुल्ला देखाउने चाहिँ खुल्ला बाटो जाँदै जाँदाखेरि बिहानी पखको सूर्योदय उदाउँदै गरेको पनि देखाउँछु। ओके साथीहरू, म यहाँदेखि क्यामेरा पछाडि सार्छु। आजको मौसम कस्तो खुल्ला, गर्मी गर्मी पनि छ, चिसो चिसो पनि छ है साथीहरू। ल म यहाँदेखि फर्केँ साथीहरू, अब म फर्केको है, यस्तो घाम झुल्किँदैछ। अनि अब म चट्ट सूर्य निस्किँदै गरेको पनि अहिले निकाल्छु है। शिरीषको सधैँ देखाउँथेँ यो शिरीषको बोट यस्तो भइसक्यो, दाना त लागेको रहेछ तर यस्तो मौसम आज कस्तो दामी। यही बाटो फर्केर आएको, आउँदाखेरि यही बाटो आएको, फेरि फर्केर त्यही बाटो जान्छु म। अघि म आउँदाखेरि बनाएको थिएँ म, अब जाँदाखेरि अलिक तलसम्म बनाउँछु, त्यस पछाडि भिडियोलाई अफ गरेर चट्ट म रुममा जाने हो। धेरै छ हौ रुममा गएर पनि काम छ। हिजो लगाएको कभरल ड्रेसहरू धुनुपर्ने छ, अनि खानासाना बसाउनु पऱ्यो, चाय पानी तताएर राख्नु पऱ्यो, पानी तातो पानी मात्रै खानुपर्ने छ। यस्तो गर्मीमा पनि तातो पानी खानुपर्छ मैले, मेरो टन्सिल भइहाल्छ, मलाई मार्गी लागिहाल्छ कि चिसो पानी खायो भने, त्यही भएर पानी तताएर राख्नु पऱ्यो। अनि अब भरेर लानु पऱ्यो कम्पनीमा पिउनलाई, फेरि सकियो भने लिएर लिन पनि आउनु पऱ्यो, त्यही पनि पानी भरेर राख्नु पऱ्यो, तताएर टक्क छोपेर राख्ने हो। यस्तो रोगी भइरहेको छ साथी हो, त्यही भएर पनि बिहान उठ्न मन नलागी नलागी पनि उठेर आउने गर्छु, किनकि रोगहरू बढ्दै जाउला कि भन्ने डर लाग्छ। गर्नुपर्ने धेरै छ हौ साथीहरू, मैले मेरो लक्ष्य मेरो उद्देश्यहरू अझै छ होइन, कति कुराहरू त पुरा पनि हुँदैछ र अझै पनि लक्ष्य र उद्देश्यमा पुगेको छुइनँ हौ। र सङ्घर्ष जारी छ, सङ्घर्ष गर्छु होइन, मेरो तागत मेरो बल मेरो पैसा हुँदासम्म नै। अनि अब बुढेसकाल लागेपछि त त्यो सक्ने कुरै पनि भएन। अब बिस्तारै अब छोराले पनि पालो देला भन्ने आश चाहिँ छ होइन, अब दिनु पनि पर्छ, उसको कर्तव्य पनि हो। अनि सानो भाइ छ, सानो भाइ सानो छोरा सानै छ त्यो त, ए गुच्चा खेल्ने र भाँडाकुटी खेल्ने मात्रै छ अहिले, कहिले दिमाग आउँछ त्यसको, खै कहिले पालो पाइने हो थाहै छैन हौ। गर्छु भन्दैछ केटाहरू, सङ्घर्ष गर्दैछ, ट्रेनिङ सेन्टर बस्छु भन्दैछ, ठिकै छ त्यो पनि होइन, उसले कोसिस चाहिँ गर्नुपर्छ। बिना कोसिस अब कसै केही कहीँ केही हुन्न नि त होइन, घरमै बसेर त जागिर खाइन्न, खोज्न पऱ्यो आफ्नो कर्मले दिएको भागहरू, अरे कर्ममा छ भने परिहालिन्छ, भाग्य बनाउने त्यतिखेर। जिन्दगीमा गर्न पर्ने धेरै छ हौ साथी हो। साथीहरूले छरछिमेकीले वर्ष विदेश बसेर केही पनि गरिनस्, के गरिछौ भनेर सोध्छन्। के गर्नु हो साथीहरू, जति नै लाखौँ करोडौँ पैसा भए पनि आफ्नो नसिबमा छैन भने केही हुँदैन के, जुर्नै पर्छ क्या सबै कुरो। त्यही भएर अनि हो साथीहरू, गर्नु त मैले केही पनि गरेको छुइनँ, तर यति चाहिँ मलाई खुसी लाग्छ कि मेरो जीवनमा जुन जुन घटनाहरू आयो, जुन जुन दुःख आयो, तिनीहरूलाई चाहिँ मैले कमाएरै टारेँ भनौँ न। मैले कसैसँग ऋण खोजे पनि ऋणहरू तिरेँ। मैले आफ्नै कमाइले आफ्नो समस्या दुःखहरू टार्दै क्या, यतिमा चाहिँ ढुक्क लाग्छ। यदि मैले कमाएको थिइनँ भने चाहिँ मेरो हालत चाहिँ एकदम खराबै हुन्थ्यो क्या, त्यस्तो अवस्थामा पुगिन्थ्यो। त्यही भएर पनि मेरो साधारण नर्मल खालको होइन, मेरो त निकै लाखौँ लाख लाखौँ लाख सक्ने खालको घटनाहरू आए, म माथि वज्रहरू आयो। म हुन त डराएर पनि काम छैन होइन। म आफ्नो लक्ष्यलाई पक्रेँ, आफ्नो हिम्मत हारिनँ भनौँ न। कमाउने ठाउँ थियो, कमाइ पनि राम्रै थियो। त्यही भएर मैले मेरो पुस्ता, मेरो बुवा, मेरो पुर्खाले दिएको सम्पत्ति मैले चलाउनु परेन भनौँ न। मैले जति कमाएँ मैले मेरो समस्याहरू त्यसैमा टारेँ क्या। यतिमा चाहिँ ढुक्क लाग्छ क्या। अब गएर केही गर्छु भन्ने मेरो उद्देश्य छ है। अब यहाँ गरिन्जेलसम्म नै मैले आफ्नो त्यहाँ ठाउँ बनाइसक्नुपर्छ क्या, नत्र फेरि पनि म अरूकै सहारा लिनुपर्ने हुन्छ। त्यही भएर अब कमाउँदै मैले भोलिको मेरो उद्देश्यको बाटोहरू बनाइसक्नुपर्छ। त्यही भएर साथीहरू, म दुःख गरिरहेको छु है। कोही कोही बेला बाधा अर्चनाहरू पनि आउँछ होइन, कसै आरोपहरू पनि आउँछ, तर म किनकि गलतमा छुइनँ भनेपछि मलाई आरोप लागेकोमा मलाई डर पनि हुन्न। ल साथीहरू, अब मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। म अलिकति पर गएर चाहिँ छोटो क्लिप लिन्छु सूर्य उदाउँदै गरेको, अनि सुरु सुरु रुममा जाने हो। ल कस्तो वातावरण छ, यस्तो राम्रो राम्रो भिडियोहरू आइरहेछ। तपाईँहरूको यो लाइक सेयर सब्सक्राइब पनि गर्नुहुन्न साथीहरू होइन, गरिदिनु पर्यो, मलाई सपोर्ट गर्नु पर्यो। अनि अब यहाँ बसुन्जेल त यस्तै हो भिडियो भनेको। नेपाल छुट्टी जाँदाखेरि चाहिँ ठाउँ ठाउँ घुम्ने हो भन्ने चाहिँ मेरो छ। साइकल रेसको भ्लग बनाउने हो। ल साथीहरू, म आजलाई यति नै है साथीहरू, म यति नै भिडियोलाई यहीँ अन्त गर्छु। र म अलिकति पर गएर चाहिँ सूर्योदयको क्लिप लिनेछु है साथीहरू।